तपाईँलाई कस्तो लाग्छ, छोरा भेट्छ जस्तो लाग्छ कि?
मलाई त भेट्छ जस्तो लाग्छ। मेरो छोरा त आँखैमा झलझली छ कि त्यो सपनामा देखेर होला, तर ठुलो चाहिँ देख्दिनँ, सानै देख्छु कि बच्चा चाहिँ।
हो।
हजुर, मैले राखिदिएको छु हो दिपेन तामाङ भन्ने चाहिँ। अन्त उसको मम्मी ल्याउनु आउनु भएको रहेछ।
हजुर
आजदेखि उसको मम्मी भेट्छ, अहिले छिनमा आइपुग्छ, अहिले छिनमा जिम्मा उसको मम्मीले ल्याउनु आउनु भएको।
हजुर हजुर।
छ चोटपटक भनेको त्यति नै हो, घुँडामा र एउटा बुढी औँठो छ यति।
अब तपाईँले कति वर्ष अगाडि अरे?
9 वर्ष नि हो, 9 पुरा पुगेर 10 लागिसक्यो नि अनुहार नदेखेको।
अब भेट्दा चिन्नुहुन्छ त तपाईँ छोरा?
अब खै चिन्नु त चिनिन्छ होला नि,
कस्तो खालको थियो अरे अघि भन्दै हुन्थ्यो, बाउ जस्तै हुनुहुन्छ अरे,
बाउ जस्तै छ कि मान्छे चाहिँ। उसको नाक चाहिँ सुलुक्क परेको छ, छोरी मान्छेको जस्तो जस्तो अनुहार छ कि अग्लो हुन्छ।
अलि अर्कै अर्कै टाइपको भन्दै हुनुहुन्थ्यो नि।
अब यता यतिखेर त झन् अग्लो भइसक्यो होला नि। मान्छे धेरै लायकको हुन्थ्यो नि, धेरै पढाउने सुर थियो कि मेरो।
चिन्नुहुन्छ?
अब
अब भोलि पर्सि भेटेर चिन्नुहुन्छ?
चिन्नु त चिनिहाल्छु नि, आफ्नो छोराछोरी किन नचिन्नु र।
अनि अहिले कहाँ तपाईँ अहिले कहाँ हुनुहुन्छ थाहा छ?
उसले खै मलाई के थाहा भयो ज्ञानको के के
सिक्किमको गान्तोक भन्नेमा।
यो माथि पर्दा पनि देखिरहेछ
ऊ माथि बोर्ड हेर्नु त, माथि बोर्ड छ माथि।
ठिक छ।
के के भन्ने ठाउँमा आइपुगेको छौँ।
सिक्किमको गान्तोक केन्द्रीय
अब भेट्ला नि अब भोलि पर्सिसम्ममा त।
कार्यालय।
तपाईँ छोरा खोज्दै कहाँदेखि आउनुभएको?
काठमाडौँदेखि
काठमाडौँदेखि? कति ठाउँ कति लाग्यो? बसमा आउनुभयो कि केमा आउनुभयो? कति कहाँ बस्दै आउनुभयो?
बसमा नि हौ, बसमा आउँदै आयो, बसमा आयो। दुःख त पाइहाल्छ नि पाउनु त, आफ्नो छोराछोरीको लागि दुःख त गर्नै पर्यो, के गर्नु, माया लाग्छ। माया नलागेदेखि जसुकै जाओस् भनेर छोडिदिन्थ्यो होला, त्यस्तै उस्तो आमा भए। अब के गर्नु, खोज्नै पर्यो।
अनि ठिकै छ। अब तपाईँको छोरा होइन खोज्नको लागि आइयो, के के सोचेर आउनुभयो?
हजुर,
के सोचेर आउनुभयो?
म त छोरा भेटाउँछ भनेर म त खुसी छ, म त हृदयदेखि नै म त खुसी लागेर आएको छ।
आवाज राम्रो आउँदैन भरेमा लिनु।
म बाटो लागेदेखि नै म खुसी भएर आएको हो।
सपना कस्तो देखेर आउनुभयो त?
अब सपना त अब छोरा भेटिन्छ नि होला नि भनेर अब सपना बोकेर आएको छ, अब भेट्नै पर्यो नि।
छोरा भेटिन्छ कि भनेर ठुलो सपनाले आउनुभएको।
ठुलो सपनाले आएको नि आउनु त। अब
कति वर्षमा सपना देख्नुभयो त यस्तो?
सपना त अब 10 वर्ष पछाडि भनौँ न, 9-10।
अब छोरा भेट्ने बित्तिकै रुनुहुन्छ होला,
ए म त खुसी हुन्छु, ए मेरो छोरा भेटेपछि त म त हाँसेर पो बोल्छु झन्, मेरो छोरा भेट्टायो भनेर खुसीले, खुसीको आँसु त झर्छ नै यसो अलिअलि
पक्कै पनि झर्छ।
भेट भएपछि त।
तपाईँले अब 10 वर्ष भयो होइन, अब इन्डिया जस्तो ठाउँमा खोज्दै आउनुभएको छ होइन, घरमा सपना चाहिँ कस्तो कस्तो देख्नुहुन्थ्यो?
हो नि। ए सपना त कहिले काखमा बसेको बसेकै गरे, अस्तिबाट चाहिँ कुरुकुरु देख्न थालेको छ कि, 1 महिना 2 महिना भइसक्यो।
कस्तो कस्तो देख्नुहुन्थ्यो?
कहिले हातमा ठेलै ठेला देखाउँछ, त्यो दुःखमै परेर त्यस्तो चाहिँ देखाएको होला।
अनि
कहिले सपनामा जुत्ताहरू बोकेर आएको देख्छु, अनि कहिले सुतिराखेको देख्छु, बिरामी भयो कि भन्छु, सम्झिन्छु, त्यही त हो नि।
कहिले हातमा ठेला ठेला देखिन्छ अरे।
कहिले हातमा ठेलै ठेला देखाउँछ कि सपनामा, अनि काख चाहिँ कहिले नछोड्ने के, फेरि सपनामा आएर पनि काखैमा बस्छ। अनि कत्रो चाहिँ माया रहेछ र यसले केही उयो नै गरेर बसेको होला कि।
आज कति दिन भइसक्यो तपाईँले छोरालाई खोजेर घरबाट निस्किनु भएको?
आज त कति 3 दिन 2 दिन भयो होला,
2-3 दिन भइसक्यो है।
उतादेखि आउनुभयो 3 दिन।
3 दिन 3 दिन 3 दिन
काठमाडौँदेखि 3 दिन भयो।
काठमाडौँदेखि हिँड्नुभयो, आज गान्तोकसम्म आइपुग्नु भएको छ नि।
काठमाडौँदेखि त 3 दिन,
अझै पनि हामी डेस्टिनेसनमा पुगेको छैनौँ दर्शकवृन्द।
3 दिनमा।
अब तपाईँ केही समयमा हामी पुग्दैछौँ त्यो ठाउँमा, जुन ठाउँमा उहाँको छोरा भएको शङ्का बुझिएको छ होइन।
अनि
ए मेरो छोरा भेटाएर यति मैले उता नेपाल फर्काएर लानु पऱ्यो, म त पार्टी खुवाइवरी मात्रै फर्किने हो कि, सबैलाई रमाइलो गर्दै गर्दै जाने हो, म खुसीले जाने हो।
हामी यतैबाट रमाइलो गर्दै गर्दै जान्छौँ होइन, तर पक्कै भेट्नेछौँ।
अहिले चाहिँ सिक्किमको गान्तोक जहाँ चाहिँ छौँ र यहाँनिर दिदी हुनुहुन्छ र उहाँको छोरा चाहिँ 9 वर्ष भइसकेछ हराउनु भएको र हाम्रो सबै टिम चाहिँ अहिले यहीँनिर छौँ।
भएपछि छिर्नु पनि गाह्रै हुँदो होला। यिनीहरूले के चाहिँ गरेर राख्नु चाहिँ राखेको छ, तर उहीँ गएपछि बुझिन्छ के के गरेको रहेछ, कस्तो कस्तो गरेको रहेछ। पहिला मलाई कन्ट्याक्टमा आउँदा गाडी चलाउँदैछ भन्थ्यो, अलिक पछाडि अस्ति फेरि तेरो मम्मीलाई त गाडी चलाउँछ भनेको छु मैले भनेर पनि भनेको थियो।
तपाईँलाई कस्तो लाग्छ, छोरा भेट्छ जस्तो लाग्छ कि?
मलाई त भेट्छ जस्तो लाग्छ। मेरो छोरा त आँखैमा झलझली छ कि त्यो सपनामा देखेर होला, तर ठुलो चाहिँ देख्दिनँ, सानै देख्छु कि बच्चा चाहिँ।
हो।
सानैमा छोडेको।
सानैमा छोडेर त्यो सानै देख्छु, देख्नु चाहिँ
अहिले सिक्किम आइपुग्नु भयो, कस्तो लागिरहेको छ?
मलाई त एकदम खुसी छ, खुसी, मलाई खुसी छ।
हो?
मिडियाकर्मीहरूलाई के भन्नु चाहनुहुन्छ?
ए म त भाइहरूलाई धेरै, मेरो भाइहरू त भगवानै मेरो लागि जन्मेछु भन्छु नि म त, के भन्छु अनि।
तपाईँले साथ दिइरहेको छन् होइन?
भाइहरूले गर्दाखेरि यहाँसम्म म आइपुगेँ। भाइहरू नभएको भए यहाँसम्म आइपुग्ने थिएन, मेरो छोरा नेपाल फर्किने थिएन पछि।
होइन, अझै फर्काउनु त बाँकी छ, भेट्न बाँकी छ। अब
तैपनि अब यहाँसम्म आइसकेपछि
भोलि चाहिँ हामी यहाँको
के न के होला।
अनि
अब तपाईँको छोरा त 10 वर्षमा त त्यहाँ सेलेरी पनि दिएको बाँकी होला।
खै सेलेरी होला नि, अब 10 वर्षको सेलेरी, अब 10 वर्षसम्म नोकर गरेको त होला।
नोकर गरेको बेला त्यहाँ सेलेरी पैसा दिन्न, तेरो छोरा लैजा भन्यो भने के भन्नुहुन्छ?
ए त्यसरी त कहाँ मिल्छ अनि, जे गरेर भए पनि उठाउनु त परिहाल्यो नि। उयो अरूले नै बेच्यो भने त्यही कुरा हुन्छ होइन, अन्तैबाट ल्याएर बेचेकै रहेछ भने त्यही कुरा हुन्छ।
अब
त्यो मान्छेलाई उनीहरूले खोज्नु पर्यो फेरि।
कसरी आयो क्या केही थाहा छैन नि तपाईँलाई?
थाहा छैन, त्यो कसैलाई नभनी आएको के, न आमालाई थाहा हुन्छ न मामालीमा थाहा हुन्छ न कसैलाई थाहा छैन।
कसरी चाहिँ यति सार्नु पर्छ?
त्यो थाहा सल्लाह बिनै आएको, त्यो बिना सल्लाह बिनै हिँडेको चाहिँ
ठिकै छ। अब तपाईँको छोरा फेरि अनि यतै फेरि जानु मानेन भने के गर्ने?
मान्छ नि, किन नमान्नु? आफ्नो छोराछोरी आमा देखेपछि त त्यसै पनि मानिहाल्छ। कति जाउँ जाउँ लागेको होला, कति गाउँ फर्किन मन लागेको होला, एउटा छ कति देखौँ देखौँ लाग्दो होला।
तपाईँको
बाउ त अब मरेर गइहाल्यो, अब त्यस्तै भयो बाउ, अब उसलाई छिटै जानुपर्ने रहेछ,
फोटो छैन अरे, फोटो छैन,
त्यस्तै हो। अब
फोटो
सिक्किमको गान्तोकमा आइपुगेका छौँ र यहाँबाट चाहिँ हाम्रो टिम हामी के ठाउँमा पो जाने अहिले?
हामी अब मकन बजार जान्छौँ।
मङ्गान होइन त? हाम्रो टिम चाहिँ यहाँदेखि मङ्गानतिर चाहिँ जाँदैछौँ र उहाँको छोरा भेटिन्छ भेटिँदैन त्यो भने हामी तपाईँहरूलाई फलोअप रिपोर्ट देखाउने नै छौँ।
बोलीमा चाहिँ अलिक कस्तो कस्तो रहेछ।
दर्शकवृन्द, अहिले चाहिँ हामी सिक्किमको मङ्गानबाट चाहिँ हामी लागिरहेको छौँ र हाम्रो केही टिमहरू चाहिँ अगाडि हुनुहुन्छ भने केही एकजना सर चाहिँ पछाडि हुनुहुन्छ र हामी निरन्तर अपडेट दिइरहनेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। दर्शकवृन्द नमस्कार, म अभियान लेबाङ। यतिखेर चाहिँ हामी सिक्किमको पाक्सेप भन्ने ठाउँमा आइपुगेका छौँ र उहाँको छोरा पनि एकदमै सकुशल हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो। करिब 9 वर्ष भएछ आमाले चाहिँ निरन्तर खोजिरहनु भएको। आज चाहिँ उहाँको छोरा यही घरमा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि एकदमै खुसी लागेको छ। हजुरलाई कस्तो फिल भइरहेछ? छोरा चाहिँ अब आउँदै हुनुहुन्छ केही बेरमा होइन?
मलाई एकदम खुसी छ भाइ, छोरो भेटाएँ।
एक भाइ छोरा भन्नुभयो है?
एक भाइ छोरा मात्रै हो, खुसी साथले लान्छु, खुसी साथले राख्छु उसलाई, अब राम्रै गरेर राख्छु।
हजुर
अब खुसी छ, धेरै खुसी छ मेरो छोरा मैले भेट्नु पाएँ धेरै वर्ष पछाडि। अनुहार देख्नु त अब एकछिन पछाडि होला।
हजुर हजुर। त्यो कस्तो हुन्छ त्यो त हामी पक्कै पनि देखाउने नै छौँ।
अब त्यो भेट भएको बेलामा अब कस्तो हुने हो त्यो, अब त्यो आफ्नै ठाउँमा हुन्छ होइन।
हजुर हजुर।
अब अहिले चाहिँ अब भेट भएको छैन, धेरै खुसी छ मलाई।
अब आएपछि हामी त्यो मोमेन्ट पनि हामी पक्कै देखाउने।
यहाँ दिदी दाइदेखि पनि मलाई धेरै खुसी लाग्यो, मेरो छोरा राम्रो राखिदिनु भएको रहेछ, धेरै धन्यवाद दिन्छु होइन।
हजुर हजुर
अब त्यति भन्न चाहन्छु।
हजुर हजुर।
अब अहिले गरौँ ल अब कुरा।
दर्शकवृन्द, यतिखेर हामी सिक्किमको पाक्सेप भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो यात्रा चाहिँ काठमाडौँ हुँदै त्यस्तै गरेर सिन्धुलीगढी हुँदै पूर्वको झापा, मोरङ, काकडभिटा हुँदै चाहिँ हामी अहिले फाइनली पूर्वको चाहिँ सिक्किम राज्यमा आइपुगेका छौँ, जहाँ यो ब्याकग्राउन्ड साइडमा देख्नुभएको छ कालीमाया तामाङ, उहाँको आमा हुनुहुन्छ, जो चाहिँ दिपेन तामाङको आफ्नै आमा। र यता अर्को ब्याक साइडमा तपाईँले देख्नुहुन्छ जो चाहिँ दिपेन तामाङ चाहिँ उहाँकै घरमा बस्नु भएको रहेछ। एकदमै खुसी लाग्यो र हाम्रो टिम पनि अहिले चाहिँ लिनको लागि चाहिँ जानु भएको रहेछ। नमस्कार आमा, हजुरलाई स्वागत छ।
हजुर, मैले राखिदिएको छु हो दिपेन तामाङ भन्ने चाहिँ। अन्त उसको मम्मी ल्याउनु आउनु भएको रहेछ।
हजुर
आजदेखि उसको मम्मी भेट्छ, अहिले छिनमा आइपुग्छ, अहिले छिनमा जिम्मा उसको मम्मीले ल्याउनु आउनु भएको छ।
हजुर हजुर। दिपेन तामाङ हजुरले राखिरहँदाखेरि नि ऊ चाहिँ कस्तो खालको स्वभावको छ?
अब हजुर,
उसले त्यस्तो दायाँ बायाँ गर्ने, त्यस्तो नराम्रो काम गर्ने त गरेको छैन नि अहिले?
होइन त्यस्तो नराम्रो काम केही छैन, गर्दैन पनि, ऊ राम्रै छु, मसँग त राम्रै, मलाई आन्टी भन्छ।
हजुर हजुर
अन्त राम्रै मैले राखिदिएको छु, राम्रै राखेको छु।
हजुर
उसको मम्मी ल्याउनु आउनु भएको छ, अहिले मम्मीसँग एकछिनमा भेट भइहाल्छ, अहिले ल्याउनु जानु भएको छ।
हजुर हजुर। हजुरलाई त्यस्तो अप्ठ्यारो त केही लागेको छैन नि?
अप्ठ्यारो अब मलाई केही लागेको छैन। अब उसको नानी छोरा राम्रै छ, राम्रै दुख बिमार छैन, राम्रै हामीसँग बसिरहेको छु।
हजुर हजुर
उतै पुर्याइदिउँ भनेको अब पहिला लकडाउन भयो, अन्त पुऱ्याउनु सकेन, यता ल्याउनु आउनु भएछ, अन्त राम्रै भयो।
हजुर हजुर।
अब ल्याउनु भयो, मलाई पनि खुसी।
कति वर्ष भयो उहाँको छोरा ठ्याक्कै बस्नुभएको?
हामीसँग बसेको चाहिँ अहिले यहाँ चाहिँ ढुक्कै होइन, ऊ माथि अर्कै ठाउँमा बस्छ, तर मैले लिएर राखेको। अहिले हामीसँग उता नेपालबाट आएको चाहिँ 6 वर्ष भयो।
ए, नेपालबाट आएको चाहिँ 6 वर्ष।
हजुर, योभन्दा पहिला चाहिँ मलाई याद भएन, 6 वर्ष भएको।
योभन्दा पहिले चाहिँ कहाँ बस्नु? ए, यो 6 वर्ष चाहिँ भयो तपाईँको बस्नु।
हजुर हजुर
अब उहाँलाई त सायद आज आमाले नेपाल लिएर जानुहुन्छ होला होइन, कागजपत्र बनाएर।
हजुर।
उहाँलाई चाहिँ के भन्नुहुन्छ, फेरि पनि आउने जाने वातावरण मिलोस् नमिलोस् के भन्न चाहनुहुन्छ उहाँलाई?
अब उसको खुसी हो, अब उसको इच्छा हो, आयो भने ठिकै छ, अब आएन भने उतै आमासँग बस्यो भए पनि ठिकै छ।
हजुर
आयो भने राम्रै हो, आयो भने फेरि राख्छु, फेरि आउजाउ गर्नु लगाउँछु, फेरि
हजुर हजुर। जस तपाईँको भनाइअनुसार चाहिँ उहाँ जस काम गर्दा जस्तो सुकै काम गर्दा पनि इमान्दार तरिकाले नै काम गर्छ।
गर्छ, काम त गर्छ, ऊ राम्रो नै छ, काम गर्छ।
ए,
मेरो नाम चाहिँ सामदेन डोमा।
सामदेन डोमा लेप्चा उहाँ हुनुहुन्छ, यही घरको आन्टी हुनुहुँदो रहेछ, उहाँ सँगै बस्नु हुँदो रहेछ।
हजुर हजुर,
धेरै खुसी लाग्यो, एकदमै ठुलो घरमा बस्नु हुँदो रहेछ। यो घर खिच्न मिल्छ नि, ठुलो घरमा बस्नु, हजुर यहीँ बस्नु हुँदो रहेछ।
हुन्छ। मसँग बसेको चाहिँ 1 महिना भयो होला, मैले लिएर राखेको।
अनि अहिले उहाँको श्रीमान अङ्कल चाहिँ हाम्रो टिमसँगै जानुभएको छ उहाँको छोरालाई लिन। हामी आमा छोरा भेट भइसके पश्चात कस्तो हुन्छ त्यो मोमेन्ट पनि हामी देखाउने नै छौँ। तपाईँलाई छोटो मिठो जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है दाजु।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, यो भिडियो धेरै नै लामो भएको कारणले हामीले सम्पूर्ण अपडेटहरू दिन सकेनौँ। वास्तवमा उहाँको छोरा भेट भए पश्चात त्यसपछिको मोमेन्ट कस्तो हुन्छ त्यो पनि हामी जानकारी गराउने नै छौँ। र छोरा कस्तो हुनुभयो त्यो कुरा मम्मीलाई केही पनि थाहा छैन र हामीलाई पनि थाहा छैन, त्यो बारेमा पनि हामी पक्कै पनि अपडेट गराउने नै छौँ। कृपया हामीलाई फलो गर्दै गर्नुहोला, साथमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याइदिनुहोला।